छैन भनेर चाहिँ जो संस्था हामीलाई रिटर्निजहरूले केही गर्दै हुनुहुन्छ, केही गर्ने माहौल बनाउनुहोस् भनेर हामीलाई चाहिँ संस्था स्थापना गर्न तपाईँहरूले चाहिँ जुन म्यान्डेट दिनुभयो त्यो म्यान्डेट अनुसार हामीले संस्था स्थापना गरेर दर्ता गरेर नै हामी चाहिँ अगाडि बढेका छौँ। र चाहिँ हाम्रो कार्यक्रमको अघिल्लो सेसन छ, पछिल्लो सेसन छ, यो विषयमा त्यति जानकारी भएन। तथापि सेकेन्ड सेसनमा हुनुहुन्छ भने चाहिँ विधानको 13 नम्बर परिच्छेद 13 मा चाहिँ ध्यान दिनु होला। त्यहाँ अलिकति चाहिँ मैले थोरै चाहिँ केही के अरे कुराहरू अलिकति चाहिँ कुराहरू बाजिएको देखेको छु, त्यो बाजिने गरी नराखिदिनु होला। कोरियाबाट नै परिचालन हुने तरिकाको जस्तो देखेँ, तथापि यहाँ नेपालको आफ्नै नेपालको कानुन अनुसार पनि चल्नुपर्ने हुँदा कतिपय कुराहरू हामीले बनाएको विधान बाजिएको जस्तो देखिएको छ। परिच्छेद 13लाई ध्यान दिनु होला। र चाहिँ तपाईँहरू चाहिँ आफ्नो प्रदेशमा बसेर राष्ट्रप्रति यो जुन माया देखाउनु भएको छ, राष्ट्र बनाउनुपर्छ, राष्ट्रमा गएर हामी बस्नुपर्छ, राष्ट्र हाम्रो भनेर जुन खालको चाहिँ तपाईँहरूले चाहिँ भित्रबाट चाहिँ इच्छा देखाउनु भएको छ, त्यसको लागि एकदम धन्यवाद। हामी विदेशमा बसेर लामो समयसम्म काम गरे पछाडि देशमा फर्केर के गर्ने भन्ने अन्यलता एकदम यथावतै छ। तथापि हामीले दुईवटा ठाउँमा खुट्टा राखिरहँदा, तपाईँले कोरिया र नेपालमा खुट्टा राख्न खोजिरहँदा सफलता मिल्दैन। एकदम ध्यान दिनु होला त्यहाँ उपस्थित सम्पूर्णहरूले। तपाईँहरूले चाहिँ उहाँ कोरिया बसेर नेपालमा लगानी गर्ने भन्दा भन्दा नि कोरियालाई लगभग लगभग बिट मारेर नेपाल आउने साथीहरू सफल भएको देखिएको छ। यस विषयमा निरन्तर अन्तर्क्रियाहरू हामीले जारी गरेका छौँ, सचेतना कार्यक्रमहरू गरेका छौँ। संस्था भर्खर जन्मेको हामी एक वर्ष पनि भएको छैन नेपालमा। तपाईँहरूको साथ सद्भाव माया बिना संस्था अगाडि बढ्न सक्ने छैन। तपाईँहरूले जसरी हामीलाई चाहिँ गर्नुहोस् भनेर लगाउनु भएको थियो त्यसरी नै तपाईँहरूले चाहिँ निरन्तर साथ दिनुपर्ने हुन्छ। 11वटै जिल्लाका साथीहरूलाई मैले चाहिँ यो अध्यक्षहरूलाई विशेष मैले के भन्न चाहन्छु भने हामीसँग 11 जिल्लाको हुनुहुन्छ भने लमजुङ, गोर्खा, मनाङ र मुस्ताङको साथीहरू चाहिँ अझै पनि गण्डकी प्रदेश एसोसिएसन रिटर्नी एसोसिएसनसँग चाहिँ राम्रोसँग टच हुनुभएको छैन, यो कुरा जानकारी गरिदिनु होला। र चाहिँ हामी हाम्रो हेडक्वार्टर, हाम्रो अफिस, हाम्रो चाहिँ प्रदेश कास्की भइरहँदा कास्कीको पनि हाम्रो त्यति पर्याप्त सहयोग नभइरहेको अवस्थामा हामीहरू चाहिँ संस्था त संस्था हो, कसले कहिले समय दिन्छ कहिले दिँदैन भन्ने किसिमले हामी अगाडि बढिरहँदा कोरियाबाट चाहिँ तपाईँहरूले चाहिँ जिल्लाको तरिकाले चाहिँ सूचना सर्कुलर गरेर आफ्नो प्रतिनिधि को छ, प्रतिनिधिलाई प्रदेशमा कार्यक्रम के भइरहेछ, के आफ्नो उपस्थिति दबदबा राख्न आफ्नो प्रतिनिधिलाई चाहिँ सुझाउन अनुरोध गर्दछु अध्यक्षज्यूहरूलाई। र चाहिँ हाम्रो चाहिँ पैसा कमाउनु मात्र उद्देश्य हामीलाई चाहिँ नभएर हामीलाई इमान्दारिता परिश्रमै बनाएर पठाएको हुन्छ, अति नै सोझो बनाएर पठाएको हुन्छ। केही समय हामी पैसा कमाउँछौँ, त्यसलाई लगानी कहाँ लगाउने भन्ने हामीले थाहा नपाइरहेको अवस्थामा हामी रिटर्निजहरूले सचेतना कार्यक्रम र चाहिँ पैसा कमाउनुभन्दा बचाउनु ठुलो भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु। तपाईँहरू चाहिँ पैसा कमाउँदै पठाउँदै गर्नुहुन्छ, तपाईँको बचत केमा छ, बचाउनु पनि ठुलो कुरा हो। र चाहिँ अझ ठुलो कुरा तपाईँहरू चाहिँ स्वस्थ रहेर नेपाल फर्कनुभन्दा ठुलो कुरा केही पनि होइन। देशमा लगानीको अवसर खोज्नुपर्ने मात्र नभई कमाएर पठाएको र घरमा सुरक्षित रहनु, हजुरहरू सकुशल फिर्ता हुनु पनि उन्नति प्रगतिमा हामीले चाहिँ गर्न थालेका छौँ। अहिले चाहिँ अवस्था यस्तो आइसकेको छ। परदेशको बसाइ यसै पनि पीडादायी हुन्छ, अप्ठ्यारो हुन्छ। सकभर स्वदेश फिर्ता कार्यक्रम सेड्युल चाहिँ अलिक छिटो राख्नु होला साथीहरू आफ्नो चाहिँ, किनभने तपाईँहरू आउनुभयो भने हामीलाई पनि ऊर्जा हुनेछ, साथीहरू यहीँ हुनुहुन्छ भन्ने जस्तो लाग्छ। तपाईँहरू उतै बसिरहँदाखेरि हामीलाई पनि यहाँको साथीहरूलाई पनि रोक्न गाह्रो पर्ने अवस्था हुनसक्छ भने चाहिँ हामी कोरिया रिटर्निजहरूले गण्डकी प्रदेशमा केही बिजनेस गऱ्यौँ भने कोरिया रिटर्निजले मात्रै उपभोग गर्दा पनि चल्ने अवस्था छ। तपाईँहरू चाहिँ देशमा केही छैन भनेर चाहिँ उतै बस्ने सोच नगर्नु होला। विदेश जति बढी बस्दै गयो त्यति आत्मविश्वास आँट गुम्ने हुँदा हामीमा चाहिँ एउटा डर पैदा हुने, पैसा हुने तर डर पैदा हुने हुँदा तपाईँ सकभर चाहिँ आफ्नो चाहिँ समय अवधि सकाएर सकुशल नेपाल आउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। रिटर्निजलाई माया गर्नुभएको छ, विशेष गरी अध्यक्षज्यू लगायत चाहिँ हाम्रो निवर्तमान अध्यक्ष प्रवीण गिरी सरलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँको इनिसिएसनमा नै यो संस्था बनाउनुपर्छ भन्ने लागेका थियौँ र संस्थाले खुट्टा टेक्दैछ बिस्तारै। खुट्टा टेक्दै गर्दा कहिले चाहिँ डिलमा टेकेको छ, कहिले काँडामा टेकेको छ, कहिले आँखै देख्दैन। तथापि त्यसलाई चाहिँ तपाईँ सहज रूपमा स्वीकारेर संस्था दरिलो बन्दैछ भनेर चाहिँ स्वीकारिदिनु होला। र चाहिँ हाम्रो एउटा प्रस्ताव गएको छ चाहिँ तपाईँहरूसँग आजीवन सदस्यताको रकम 50% पठाइदिनु होला भनेर हामीले माग गरेका छौँ। त्यसमा मिल्छ भने त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ सल्लाहमा राखेर चाहिँ पास गरिदिनु होला। किनभने हामीले पनि संस्था यहाँ चाहिँ हामीले खल्तीकै पैसाले चलाएको छौँ, सायद त्यहाँ पनि त्यही भइरहेको होला। हामी चाहिँ अब डोनेसन कुनै पनि छैन। र चाहिँ विशेष जिल्लाका साथीहरू, प्रतिनिधि साथीहरू चाहिँ अलि अग्रेसिभ रूपले संस्था प्रदेश हाम्रो हो, हामीले गर्नुपर्छ भनेर लाग्नुभयो भने हामीले चाहिँ भर्खर मात्र डाक्टर योगीलाई बोलाएर हामी चाहिँ हाम्रो एकदम सहयोग गर्नुहुने माननीय सभामुखज्यूलाई चाहिँ मैले फेरि सम्झिन चाहन्छु। उहाँले चाहिँ हामीलाई चाहिँ कसरी हुन्छ सेटल गराउने पक्षमा चाहिँ देश दौडामा लाग्नु भएको छ, हामीलाई कार्यक्रममा ल्याइदिनु भएको छ। धेरै योजनाहरू छन्, धेरै योजनाहरूको बिच यो आजको छोटो मन्तव्य र कार्यक्रममा मैले योजना राख्न असमर्थ छु। तथापि तपाईँहरू देश फर्किने वातावरण बनेको छ, आउनुहोस्। तपाईँलाई परेका समस्याहरू, तपाईँ घर परिवारमा परेका समस्याहरू, तपाईँ स्याङ्जा, पोखरा, गण्डकी प्रदेश हरेक जिल्लामा परेका समस्याहरू हामीलाई चाहिँ खबर गर्नुहोला। अध्यक्षज्यूहरूले पनि, हाम्रो प्रदेशको अध्यक्ष अथवा जिल्लाको अध्यक्षज्यूहरूले पनि हामी चाहिँ सकेको सहयोग गर्ने हौँ। देशमा माहौल बनेको छ, देशमा लगानी गर्ने माहौल बनिसकेको अवस्थामा तपाईँहरू अब फर्किने अथवा चाहिँ लगानी केमा गर्ने भनेर चाहिँ आँट्नुहोस्। आँट्ने गाह्रो परिरहेको छ। विश्वास भन्दा ठुलो कुरो होइन, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। विश्वास गरिसकेपछि एक दुईचोटि असफल भएर पनि सफल हुन सकिन्छ। मैले हिजो पनि एउटा कार्यक्रममा त्यही भनेको थिएँ, मलाई सफलताको कथा सुनाउने कार्यक्रम थियो, कोरिया गएर आइसक्यो भनेर। मैले सबैजनालाई, नेपालीहरू जो उपस्थित हुनुहुन्छ सबैजनालाई विशेष आह्वान गर्न चाहन्छु, तपाईँ घर परिवारमा एकदम पठाएको रकमहरू सुरक्षित छ कि छैन, कहाँ लगानी भइरहेछ, ब्याजमा लगाउने चलन म्याक्सिमम् छ, एकदम ध्यान दिनु होला। कमाएर आयो नेपालमा आइसकेपछि अनि आफ्नो सम्पत्तिहरू चाहिँ बाहिर बस्ने कारणले गर्दाखेरि धेरै कोरिया रिटर्नी साथीहरू चाहिँ अहिले समस्यामा पर्नु भएको छ। धेरै ब्याजको लोभले गर्दा अथवा आफन्तहरूलाई सापट्टि दिने नआउने पैसा कारणले गर्दा कोरिया रिटर्नीहरू जसरी हुन्छ सशक्त रूपमा चाहिँ बजारमा रहनुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। र यस कार्यक्रममा मलाई बोल्न दिनुभयो, यस कार्यक्रममा मेरो पनि कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यस कार्यक्रम आयोजक टिमप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै अन्तिममा हाम्रो गण्डकी प्रदेश रिटर्नी एसोसिएसन र गण्डकि प्रदेश समाज कोरिया एकदम नङ र मासुको सम्बन्ध रहनेछ। हामी जसरी चाहिँ हामीले स्थापना गरेको थियौँ त्यसरी नै हामीले चाहिँ अगाडि बढाउनेछौँ। हामीले एकदम हाम्रो एसोसिएसनको तर्फबाट पनि हामीले चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ, यस कार्यक्रम सफल होस्। अनि कार्यक्रम सफल भइसकेपछि त्यहाँबाट चाहिँ केही एजेन्डाहरू हामीलाई आउन्, हामीले ती एजेन्डामा छलफल गरेर फेरि चाहिँ दुईवटा सहकार्य गर्न पाइयोस् भन्ने मैले चाहिँ आशा एकदम ठुलो आशा गरेको छु। विशेष गरी हामीले आशा नै गर्ने चाहिँ यहाँ फिल्डमा खट्नेहरूले तपाईँहरू चाहिँ परदेशमा बसेर पनि हामीले चाहिँ झकझगाइरहनु भएको छ। सिप, पुँजी, लगानी, अवसर, समन्वय, व्यवसाय प्रवर्धन, मार्केटिङ, अस्तित्व, दबदबा र राष्ट्र निर्माण भनेर मैले भन्ने गर्छु जहिले पनि। यतिसम्म हामीले सोचेर यो संस्था गठन भएको थियो, तपाईँले पनि त्यही सोचेर हामीलाई चाहिँ गठन गर्न लगाउनु भएको थियो। तथापि हामी चाहिँ भर्खर चाहिँ जन्मिँदै गरेको अवस्था भएको भएर चाहिँ धेरै काम गर्न सकिरहेका छैनौँ। सानो बच्चासित धेरै आश गर्न पनि सकिन्न। तथापि चाहिँ हामी चाहिँ सँगसँगै अगाडि रहनेछौँ। हाम्रो उद्देश्य प्राप्ति हुन्छ, हुन्छ, हुन्छ। तपाईँहरू चाहिँ कोरियामा हुनेहरूले जसरी हामीलाई चाहिँ सल्लाह साथ दिनुभएको छ त्यो हामीले चाहिँ एकदम चाहिँ सिरोपर राखेर हामीले चाहिँ काम गर्नेछौँ। हाम्रो चाहिँ सहकार्य, हाम्रो एकदम सद्भाव रहनेछ भन्दै आजको यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नेपाली साथीहरूलाई चाहिँ तपाईँहरू सुरक्षित रहनुहोस्, स्वास्थ्य ख्याल गर्नुहोस्। पैसा भन्ने कुरा नेपालमा कमाउन सकिन्छ, ती कुरा सम्भावना नेपालमा छन् भन्दै म मेरा कुराहरू चाहिँ अन्त्य गर्दछु। जय गण्डकी, जय कोरिया। ओके सर, हस् सर।